हेलो सम्पूर्ण साथीहरू, सेवा आरामै हुनुहुन्छ?
हाई।
मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ है, स्वागत। अब अहिले ठ्याक्कै 10:30 भएछ। न्यू टाइममा बिहान अर्ग्यानिक भिडियोसहित यताबाट जानु सिर्जना, उतैबाट जाउँ त्यसमा।
ए तल ए को अन्त रोडै रोड जाउँ।
अनि भन्दै म सधैँ चाहिँ विश्वास दिलाइबस्छु साथीहरूलाई। यी मेरो भिडियो स्टार्ट गराइ 2-3 दिन भयो, यही यस्तै यस्तै टाइममा हुँदैछ, त्यसको लागि सरी भन्न चाहन्छु। बिहान पनि साह्रै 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 भन्दा साह्रै बिजी भइयो साथीहरू होइन। अनि अहिले चाहिँ यहाँ बहिनी हामी अब गाउँका एक दुईजना छौँ, यसो उँधो चोकतिर मिटिङतिर जाँदैछौँ। त्यो के को मिटिङ भन्दाखेरि चाहिँ अब भनौँ कि नभनौँ भयो, भनिदिउँ त साथी, के विषयमा हो भनिदिउँ न साथी।
हाम्रो के अरे पार्टी कमिटीको मिटिङ है, हाम्रो एमाले पार्टीको पार्टी कमिटीको मिटिङमा जाँदै गरेको साथी र म।
मेरो साथीले सबै भनिहाल्नुभयो होइन। हामी कमिटीमा आबद्ध छौँ, त्यस कारणले गर्दा हामी मिटिङमा जाँदैछौँ। अस्ति दुईचोटि मिटिङ भयो, उहाँ के अरे वडा कमिटीमा पनि उहाँ पनि मिटिङ भएको, त्यहाँ त्यति बेला पनि गइएन। अनि यहाँ हाम्रो अरू मूल समितिमा हुने साथीहरू चाहिँ रिसाइसक्नुभयो, ए मिटिङमा नजाने ढाँट्दै बस्ने, कता
बा कता पो हो कि भनेर होइन, शङ्का गरेर होइन, हामीलाई त बाँड्नु पार्टी त
कता पो कतातिर यो केटीहरू बाङ्गिनु थालेन के भन्ने पनि लाग्दो होला। तर त्यस्तो बाङ्गिने ओर्ने होइन, अब एउटा यथास्थानमै आफ्नो जे जस्तो भए पनि छोड्नु हुँदैन होइन।
आफ्नो यथास्थानमै छ होइन।
जो जता लम्के पनि चम्के पनि हामी चाहिँ भनिदिउँ न, नेकपा एमाले जिन्दाबाद।
के अरे
ए यस्तो देब्रेले त होइन त हौ, दाहिनेले, तर मैले देब्रे हात चाहिँ ए के अरे दाहिनेले क्यामेरा समातेको छु र भन्दै अलिक बढी पनि बोलियो होला साथीहरू, त्यसको लागि सरी भन्दै आजको भिडियोहरू के कस्तो हुन्छ होइन, कतिसम्म बनाउन भ्याउँछु त्यो अनुसारको भिडियोमा तपाईँहरूलाई समावेश गरेर सधैँ चाहिँ राख्ने नै छु।
दाहिने
अनि यस्तै यस्तै हो। अब हामी चाहिँ हिँडिसक्यौँ घरबाट। साथीको घर त अझै पल्लो डाँडा, बिचरा एक्लै एक्लै छिन्। आमामा सारा कामकाज गरेर के अरे अघि नै आइपुगेको, वचनको पक्का 10:30मा, कतिमा पो 10 बजी हिँड्छु नाना अनि आइहाल्छु त म छिटै भन्दै हुनुहुन्थ्यो, आइ पनि पुगिहालिन्।
एकैछिन त्यसो चाहिँ यिनी पनि हाल्यौँ।
अनि यस्तै छ, कहिले के हो, कहिले कता कुदी कुदै, कहिले कता कुदी कुदै, यस्तै छ तपाईँहरूको रिताको हल्ली चल्ली भन्नुपर्दा। अब एकछिनपछि भेटौँ है साथीहरू। हात पनि गल्यो, मुख चाहिँ जति बोले पनि गल्दैन,
हात चाहिँ गल्छ
हात चाहिँ मोबाइल तन्काएको आइया साँच्चै नै गल्यो हो कसम मलाई।
गल्छ।
भन्दै भन्दै आजको दिनहरू हजुरहरूको शुभ बितोस्, राम्रो बितोस् है त। एकछिनमा भेटौँ।
हस् धन्यवाद।
मामा साथीहरू, मामा ससुरा भाइहरू चाहिँ एकदमसँगले मल बोक्दै हुनुहुँदो रहेछ। यहाँ पछाडिको चाहिँ मेरो सोल्टी, बिचरा सोल्टी साह्रो पऱ्यो होला नि।
सोल्टी अलिक सानो सानो हुनुहुन्छ।
अन्त त अनि धनियाँ पनि कहिले छ, मलाई रूपाले धनियाँ लगेर खानु नि भन्दै थियो अस्ति, भ्याएकै छुइनँ हौ धनियाँ उ गरी खानु पनि, लिनु आउनु पनि। छर्नु चाहिँ सबै छरेको छु ल, तर यो फागुन अन्तिमदेखि मात्रै मेरो चाहिँ हुन्छ होला, अहिले चाहिँ सम्भवै छैन।
गर्नुपर्छ नि।
ए दुईजना मात्रै आज।
विक्रम भाइ
हेर्नुहोस् है साथीहरू, आजको मौसम चाहिँ कुहिरो डामडुम।
यहाँ पानी लगाउने माइजू हेर्नुहोस् भन्नु।
ए पानी लाउने त जहिले मेरो भ्लगमा आइराखेकी नै छन् नि।
ए अँ
पारी डाँडा काँडा ए के अरे बाटो कस्तो देख्दैछ हौ।
मेरो त फोन पनि गयो अहिले,
त्यही पारी भयो। के भयो
कसरी गयो?
डिस्प्ले गयो।
कुन चाहिँ नयाँ के गरेर?
नयाँ त नि घाँस बोक्दाखेरि थिचिएको थियो, पिलिली पिल्ली हल्लिन्छ मात्रै, अहिले गएको पर डिस्प्ले गयो भन्छ। के भन्छ
ला नथिच्नु पर्थ्यो नि, यो मेरो पनि कुन दिन जान्छ होला।
खानी भारी बोक्दाखेरि होइन गोजीमा थियो।
फेरि अहिलेको फोनहरू नि तात्तिन्छ,
अँ है छ्या र त
म त फेरि एकछिन उयो घरमा अरू हुँदा ओर्दा चाहिँ छोडिराख्छु कि, एक्लै हुँदा चाहिँ अब फोनहरू आउँछ होला के हुन्छ होला भनेर बोक्छु
तातिएर उयो भयो भने
अँ
नि त।
फेरि नम्बरमा भन्दा पनि मेसेन्जरमा प्रायः फोन आउँछ नि त अहिले।
अँ
मेरो नम्बरमा आउँदैन, यही मेसेन्जरमै धेरै प्रायः आउँछ। अनि जहीँ म पनि बोकेर कुद्छु, कुन दिन पिलिली नै हुन्छ होला।
अर्को सिम सेटमा लगाएको चल्ला जस्तै छैन, अर्को 27मा लाग्दैन अब त्यो।
ला ला
एउटा मात्रै सिम छ अर्कोमा।
अँ।
अर्कोमा एउटा मात्रै सिम जान्छ।
अँ, एउटा मात्रै जाँदो रहेछ अहिले हेरेको त्यो पुरानोमा। त्यो नि खै डाटा त अन गरेको थियो नि, अघि बिहान डाटा तानेको पो त हामी साइलाकोमा गएर हटस्पट मागेर रिचार्ज लाएर छैन।
उयो
अब फोन गऱ्यो भने मलाई 317मा चाहिँ लाग्छ, बहिनीसँग त छ होला, रितासँग।
मसँग त छैन होला।
ए, 397, त्यो 27मा लाग्थ्यो।
सेट त गरेको।
लु विक्रमले के भन्यो सिर्जना?
ओ आऊ, सँगै जानुपर्छ, आउँदैछ है, म त हिँडिगएँ भन्नु।
कोसँग अरे?
हिँडेर पाउने अरे।
कोसँग जाँदैछ? ए आउँदै।
अब साथी सराइमा कहाँ, म चाहिँ बाइकमा अनि तपाईँहरू चाहिँ हिँड्छ, हामी सँगै जाउँ भन्नु।
ए हो, आज चाहिँ सही कुरा गर्यो विक्रमले।
अस्ति कतिचोटि नगएकोले रिसले
अन्त त
त्यही रिस पोखाउनु।
रिसाइराखेको।
साथीहरू हामी चाहिँ माबु 5 नम्बर तेर्सो कालोपत्रे निस्किएर एकदम द्रुत गतिमा हिँड्दैछौँ है। यहाँ एकजना साथी भर्खर आइपुग्नु भयो, पर बाटोमा ठ्याक्कै भेटेको। हामी दुईजना साथीहरू चाहिँ एकछिन टिकटक सिकटक बनाइयो। मेरो साथीले मेरो राम्रो टिकटकै बनाइदिएन हौ साथीहरू, उसको चाहिँ कति राम्रो बनाइदिएँ। यहाँ पोल लगाउँदैछु। धोत्रे ताल 0 किलोमिटर देख्न सक्नुहुन्छ त्यहाँ धोत्रे ताल साथीहरू, धोत्रे ताल रहेको छ यहाँ चाहिँ साथीहरू। यता यो एरियालाई धोत्रे ताल भन्दछन्। यहाँ मुनि चाहिँ शेर्पा गुम्बा रहेको छ है, म तपाईँहरूलाई यसो देखाउँछु। यहाँ चाहिँ गुम्बा रहेको छ, शेर्पा गुम्बा साथीहरू। मेरो साथीहरूले छोडिसक्यो भिडियो गर्दा। आज त कस्तो दामी घाम लाग्यो, घाम भन्दा पनि त्यस्तो चर्को चाहिँ होइन, चर्को घाम चाहिँ होइन, ठिकैको। साथीहरू जति हिँड्दै हुनुहुन्छ उति धुलो म सुँग्दैछु पछाडि पछाडि। गुम्बा हेर्न सक्नुहुन्छ, शेर्पा गुम्बा। कुकुर पनि बडाङ्गै गेटनिरै सुतेछ। यो चाहिँ गुम्बा, शेर्पा गुम्बा। यहाँ पनि कहिलेकाहीँ के के कार्यक्रम उद्घाटनहरू हुँदाखेरि यो चाहिँ के भन्छ हौ खै यसलाई यहाँ राख्नुभएको रहेछ। हामी आउने गरेका छौँ साथीहरू यहाँ पनि। साथीहरू यहाँ चाहिँ एकजना दाइको कति सुन्दर घर रहेको छ। यो धेरै पहिलाको जमानामा पनि यस्तो राम्रो यस्तो स्ट्यान्डर्ड घर बनाउनु भएको। यो कति खर्च लाग्यो होला। ए तपाईँहरूलाई पनि सायद मन पर्यो होला। हेर्नु त कस्तो सुन्दर छ। यो चाहिँ माबु 5 नम्बरको एकजना शेर्पा दाइको घर है साथीहरू। कति सुन्दर चियाबारी साथीहरू। घर मलाई यसो सट्ट झन्नै भेगुता समाते साथीहरू। भिडियो बनाउँदै हिँडेको त नि, यस्तो लडेर गरौँ रौँ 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 जुत्ता चिप्लेर लडेर त नि। यी माछा चाहिँ होइन, भेगुता चाहिँ समाते साथीहरू। मोबाइलमा ध्यान अनि हुन्छ त साथीहरू, भन्नुहोस् त। जति हिउँदो आयो उति गरम हुँदैछ। साथीहरूलाई गरम भएको छैन हौ? हेलो, गरम भएको छैन? माइला पापाको कोट त फुकाल्नै हुन्न त। ए म त गरम भएर यहाँ।
यो के लगाएर आएको नि।
ए लामा डाँडातर्फ झऱ्यौँ है साथीहरू, आइपुग्यौँ है।
इन्द्रे डाँडा नि आएको रहेछ नि।
सर्टकटै जानुपर्छ।
यहाँ पो म भेट, ए म यता जाँदै थिएँ, उता बिहान चाहिँ हिँड्नु भयो, बेलुका त हिँड्नै नछिर्नु
ऐ लु सर्टकटै जाउँ सिर्जना, म सकिँदैन के रोटेर रोटी पोलेको जस्तो घुम्नु।
भलक बनाउँदै हिँड्नु।
भ्लग त बनाउँदैछु कि खै अब यहाँ अघि नै लडी गएँ उता न।
अब मृग खेद्नु पसेकै भन्नु न।
हामी यहाँ ससुराले सिकाउँदै हुनुहुन्छ है साथीहरू, मृग खेद्नु पसेको। अब तपाईँहरूलाई पनि बिलो दिउँला। म त आजभोलि हिँड्ने बानी साह्रै हराएछ कि भन, घाँस दाउरा त गरिबस्छु कि। यो पुरा खुट्टा पो काम छ त हौ ओह्रालोमा, के पो भएको अलच्छिना। डेन्जर पहिरो गएछ यहाँ। ए
फेरि दाजुलाई पर्खिराखेर हिँड्नुपर्छ, छोड्दै अनि नि विक्रम दाजु, धेर दाजुलाई पर्खिरहन्छ नि त्यही त।
हजुर। ए अँ होइन, त्योभन्दा नि
मैले पर्खिनुपर्छ, आफ्नो बुढालाई नपर्खेर चाहिँ कसलाई पर्खिनु?
पर्खिनु भन्दा पनि यसो छ नि, जेठाले केही नगर म आफै गर्छु, तिमी ए रोगी भयो, मलाई जीवनसाथी चाहिन्छ भन्छ।
अन्त त आमामामा हुनु पनि रिताको पिता उडेको पो छ त हो।
त्यही भएर पो त त्यसो।
तपाईँहरूको के उडेको छ भन्नु त?
हाम्रो झन् के के उठ्छ उठ्छ नि क भनेर साथी हुन्छ।
साथीहरू जानुपर्ने चाहिँ रोडै रोड जाँदा पनि पुगिन्थ्यो, तर हामी चाहिँ सर्टकट बाटो के भन्छ हौ, हामी गाउँठाउँमा त चोर बाटो खालि भन्छौँ नि।
मोटरले खोलेको चोर बाटो,
सर्टकट।
यहाँबाट चाहिँ ठ्याक्कै वडा भवन टक्कै धुरीमै झर्छ नि त।
तर चोरमा त हिँडेको होइन है साथी हो।
अनि त्यसैले गर्दा हामी चाहिँ सर्टकट बाटो द्रुत गतिमा हिँड्दैछौँ। कस्तो शीतल मजा भयो। मैले अघि सिर्जनालाई बाक्लो लुगा भयो तिम्रो भनेको नि बहिनी।
तल वडामा कति चिसो अहिले
भरे बस्नु
अँ है साँच्ची त,
छैन।
त्यही भएर
म त यस्तो लाएर आएको पातला।
म त हिजो साडीमा अनि उयो लगाएको थिएँ र नि, जाडो कामेर
कामै
ए
झन् चिसो भएन, त्यही भएर यो लगाएको।
साडी लाए पनि स्वेटर चाहिँ बोक्नुपर्छ क्या।
स्वेटर नि लगाएको त झन्
लु एक एकवटा बाँसको ठ्याङमा सबैजना चिप्लेर जाउँ।
छिटो
छिट्टो कहाँ पुगिन्थ्यो होला नि।
लट्ठी नि बाँसको बनाउनु।
माइला पापा यो के हो, यो हेर्नु त, यो के हो?
भरे उयो नि दाजु
ऊ उसको ऊ झरेको
छ्या,
चोके सिउरिँदा चाहिँ के सिउरिन्छ नि फेरि
बाँसको। ए होइन, ऊ यो हिँड्न जान्नु पर्यो नि, त्यो त जुत्ता पाए त्यो त सिउरिने गरी नकुद्नु होला।
ए चोके के को सिउरिन्छ अन्त त अनि र त अनि
दाजुहरू कहाँ सिउरिएको
यो भन् त।
हिममा चिप्लेको जस्तो
साँच्चै यसपालि हिउँ झर्छ कि भन्ने कत्रो आश थियो नि। कस्तो खेलौँला भनेको त खोइ त हिउँ त।
आशा आशा सर्वनाश
अन्त त नि
एक मन जति रुई किनिराख्नु कि जेठी, अनि छरेर अनि
अँ त्यसमा नि
हिउँ पऱ्यो भने
हिउँ पऱ्यो भनेर
अनि कहाँ चिनिहाल्छ नि साथीहरूले।
झलक झलक बनाउने
ओरिजिनल र डुप्ली पनि साथीहरूले चिन्दैनन् र यसले त के अरे भाइरल हुनुलाई जे गर्दो रहेछ भनेर कमेन्ट आइहाल्छ नि। कसको फोन आयो उठाउनु न।
हाम्रो राम निष्कल
ए सिर्जनाको पो रहेछ, म त विक्रम पापाको पो रहेछ भन्छु नि। उफ कति बेला पुग्नु र थ्याच्चाक्कै बस्नु चियरमा जस्तो भइसक्यो मलाई त। गरम साथीहरू, गरम गरम गरम। यस्तै छ है तपाईँहरूको रिताको कुदी कुदाइ। यी घरमा बस्यो डोकोले छोड्दैन, घरिघरि नेता हुँदै कुद्नु पनि पर्छ यसरी। हाम्रो यता पछाडि झन् ठुलो नेता आउँदै हुनुहुन्छ, यता अगाडि झन् खतरा। हामी तिनजना भएपछि त गाउँमा त डनै हो हामी त।
हल्लाउँछ
आफै सर्किँदै हिँडौँ न, के छ त अनि, गफ त लगाइदिनु पऱ्यो नि साथीहरूलाई।
दिएपछि चाहिँ भन्नु
उफ सिर्जना अलिक बिस्तारै हिँड, धुलो साह्रो उडायो। उफ
हिँड्नु त गलत चाहिँ हिँड्दैछु
पात्नु चाहिँ नपात्नु है, धुलो सुङसुङ सँगसँगै।
म पात्नु छोडेँ।
उफ
यो सर्टकट झन् अप्ठ्यारो बाटो छ नि, मुङबाट झर्नुपर्छ।
अप्ठ्यारो हिँड्नु तर छिटो चाहिँ, तर शीतल छ, शीतल छ यो गहिरो
मलाई उता काम बेगर चोक के घुम्नु, चोक देखेपछि पैसा मात्रै सकिन्छ, के के किन्नु मन लाग्छ भन्दा यता अर्को चोक चाहिँ जानै छ है भरे। भरे आउँदा त के गर्नु माइला बाबा, हामी गाडीमै आउनुपर्छ होला हौ।
हेर्नुपर्छ,
अलिक छिटो भयो भने चाहिँ हिँडौँ, तर गलेर चाहिँ कसम पेदो हिँड्छ, गलेर चाहिँ पेदो हुन्छौँ हिँड्दा चाहिँ।
छिटै सक्छ होला।
तै कसो के हो। हरे हरे शिव शिव शङ्कर। लु किन थुतिया?
तर यो त उयो गरिगएको नि
पहिला त नि सिर्जनाको माइतमा कुचो छ कि छैन बहिनी?
छ नि,
अनि यस्तो हाम्रो नामसालिङमा त के पन्जा पनि थिएन, कति हात काट्थ्यो।
तर हाम्रो त त्यो बेच्ने गरेर होइन कि बढार्नेसम्म निक्लिन्छ, त्यो बेच्ने गरेर त रोप्दैन।
अँ ए अब अलिअलिसम्म चाहिँ अब उयो बेच्नु ओर्नु त निस्किन्थ्यो नै दुःख गरे अनुसारको, तर हात चाहिँ काटेर ढुट्टो खेताला पात हिँड्नु पनि मजा पाउँथ्यो त, परेली भन्थ्यौँ।
उम्लिसोको बुट्टामा लुकामारी खेल्दै।
अँ हो त अनि।
त्यो फेरि गाछ काटेको चाहिँ टोके चाहिँ कस्तो नि।
अँ गाह्रो ले काट्नु भएको बडा। ए गाई पनि होइन यहीँसम्म बडा। साथीहरू ठ्याक्कै वडा भवन चाहिँ यही है हाम्रो। आलु भर्खर उम्रिँदा ल पानी चाहिँ पिएरै जाउँ होला है, साह्रो पर्यो। त वडा भवन आइपुग्यो बल्ल बल्ल। साथीहरू म चाहिँ मिटिङ हलबाट निस्केको। लु हस्, हुन्छ हुन्छ, जाँदै हुनुहुँदो रहेछ। अनि मिटिङ हलबाट निस्केको साथीहरू, अघि नै तपाईँहरूलाई त्यहाँको हाम्रो मिटिङ के कस्तो भयो त भन्ने दृश्यहरू चाहिँ देखाउन सकिनँ, किनकि अब त्यस्तै हो, जुनसुकै कुरा पनि भिडियोमा अलाउड हुँदैन होइन। आफू हामीले पनि बुझ्नुपर्छ, अब जता पाए त्यतै भिडियो गर्नु पनि होइन, आफ्नो पनि अब एउटा एउटा नियम हुन्छ, त्यो नियमभित्र चल्नुपर्छ मान्छेले। जतासुकै अब भिडियो गरिरहनु पनि उचित हुँदैन। अनि त्यस कारणले गर्दा म बाहिर निस्केँ, पर दोकान गएको भने जस्तो केही पनि पाइएन साथीहरू। अनि म चाहिँ फर्किँदैछु। खाजा त खाएको र पनि भोक लाग्यो साथीहरू। अब चोकमा गएर चटपटे खाउँ कि भनेको, भ्याउने हो कि नभ्याउने हो। एउटा गाडीलाई सोधेको, यति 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 जान छौँ लानु नि भनेको, प्याक छ अरे गाडी लोड। अर्को गाडीलाई सोधेको, उँभै जाने गाडी, अब त्यो गाडी पनि उता कहाँ सानीभाइ भन्नेतिर रहेछ। त्यस्तै हो साथीहरू, अब भिडियोहरू यस्तै यस्तै नै लगभग रहन्छ होला। अब हामी गाडी भेट्यौँ भने गाडीमा जाने, भेटिएन भने पैदल जाने। अब कति बेला पुग्छु के थाहा छैन। स्यासे भयो साथीहरू, एकछिनमा भेटौँ है। ठ्याक्कै गाडी पनि पाइयो साथीहरू, ठ्याक्कै गाडीमा बस्यो। यहाँ चोकमै छने चाहिँ छौँ साथीहरू, पो फुत्ता र फात्ती निक्लिनु भयो पाखा बस्ने भन्दै। यता हाई भन्दिनँ नि किन?
हाई हाई।
मेरो साथीहरूले, साथी हो कि यता पनि ठिक्क गाडीमा हुनुहुँदो रहेछ। र के हो कपाल पो कोर्नु? ए होइन, टाइगर पो काटेको रहेछ नि त। के गाँठे?
कपाल होइन, टाइगर छ त नि।
अँ रहेछ, पहिल्यैदेखिको कि होइन होला, सुहाएको छ तर।
सुहाएको छ है।
मेरो नि अलिअलि मिलाउनु पर्छ यो गुन्द्रुके कपाल छ्या। साथीहरू गाडी भेटियो, अब चाहिँ मजाले जाने। परदेखि चाहिँ फेरि टक्कै हिँड्नु पर्यो नि, के गर्नु र।
अलिअलि कुहिरो लागिरहेछ, जाडो जाडो छ होइन?
चिसो छ, के गर्नु। साथीहरू यहाँ सिद्धिजीको दोकानबाट चाहिँ जाँदैछौँ है। यहाँ धेरै सेवा सुविधा छ हाम्रो सिद्धिजीकोमा, भनिदिँदैछु है सबै।
आउँदा आउनु होला, बोलाइदिनु होमस्टे।
होमस्टेमा ए एक कार्टुन चाउचाउ पनि किन्यो अनि लाग्यौँ है। अब
यस्तो फगी लागिरहेछ हेर्नुहोस्।
के साह्रो यो के हो सिर्जना, हेर्नु त। कसम मलाई। ए साथीहरू हेर्न सक्नुहुन्छ फगी। अरे कस्तो जाडो साथीहरू। ऊ मेरो साथीले त हेर्नु न कस्तो तातो तातो लुगा ओढेर उता गएको। मैले चाहिँ सोचेँ चोकतिर अब त गरम हुँदो त गरम हुन्छ भनेर। हेर्नु न यस्तो यो कुर्तीहरू लाएर गएको त, कुर्ती लाउँदा त फुर्ती हुँदो रहेछ।
मैले भनेको त।
मऱ्यो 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 मऱ्यो। सुनको भाउ घट्यो अरे। सिर्जना
यहाँ सुन है,
सुनको भाउ घट्यो कि के भन्छ?
होइन।
अँ आम्मामा
अँ
क्या खतरा भन्यो त हौ अनि।
एमालेको नेता
अँ
सुन न।
अँ अँ क्या खतरा भनेको नि।
हो,
राम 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 राम।
कति दामी। यो मेरो बुढाले सेयर गरेको यस्तोहरू।
ए राम, यस्तो कुहिरो त मैले फर्स्ट टाइम देख्दैछु यहाँ। यो माबु 5 नम्बर हो कि साथीहरू, हेर्नु न केही देख्दैन त पर पर खासै। राम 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 राम। अब मिटिङबाट पनि फर्क्यौँ साथीहरू। अब आजको यस्तै यस्तै नै लगभग हुन्छ होला त लगभग। अब यस्तै नै हो मेरो आजको भिडियोहरू साथीहरू, किनभने अब यहाँदेखि उता त अब खासै केही गरिँदैन, घर गयो। खाना सब्जी खाना त अब बुढोले नै पकाउनुहुन्छ, बसाइराखेको हुन्छ सायद, म गएर सब्जीहरू पकाउँछु होइन। अनि यस्तै यस्तै नै हुन्छ अब। त्यही हो, मिटिङहरू रमाइलो भयो, राम्रो भयो होइन। मिटिङ भयो, अघि पनि तपाईँहरूलाई अगाडिको भिडियोमा पनि भनेको थिएँ, अब मिटिङभित्र भएका कुराहरू मैले राख्नु नसके पनि जे होस् अहिलेको चुनावी माहौलकै छलफलको मिटिङहरू थियो हाम्रो।
त्यस्तै हो, अब के गर्नु, मान्छे भइसकेपछि हर कुरामा आबद्ध हुनै पर्यो, बुझ्नै पर्यो, सुन्नै पर्यो। घरमै मात्रै बसेर पनि भएन। हाम्रो महिला दिदीबहिनीहरूलाई पनि मेरो जति पनि युट्युबहरू हेर्नुहुन्छ, मेरो मैले गरेका कामकाजहरू जति पनि साथीहरूले हेर्नुहुन्छ, बुझिसक्नुभयो होला। म
हेर्नु न, यो दिनेश ढकालले त यस्तो गरेको होला, उसले पनि फोटो खिचेर हालेको।
एकछिनलाई यहाँ बोल्दैछु, छ्या कस्तो लगाइदिएको हौ। अनि जति पनि दिदीबहिनीहरूले त थाहा पाइसक्नुभयो म के गर्छु, कसो गर्छु, घरको कामदेखि लगायत कहाँ कहाँ डुल्छु घुम्छु, कस्तो कस्तो ठाउँतिर अब हिँड्छु होइन। यस्तै हो मेरो त, यस्तै हो साथीहरू। कोही बेला मिटिङमा महिला दिदीबहिनीहरूले, अरू सम्पूर्ण दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि एक पाइला हिँड्दा दुई कुरा सिकिन्छ। घर दैलोमा मात्रै, साँगरमा मात्रै, एउटा चुल्हा चौका डाडु पुनीमा मात्रै हामी सीमित नभएर हिँड्ने गरौँ, विभिन्न ठाउँमा डुल्ने गरौँ, बुझ्ने गरौँ भन्दै जति पनि मेरो भिडियोहरू हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि लाइक, कमेन्ट, मेन कुरा कमेन्ट गरिदिनु होला के कस्तो हुँदैछ मेरो भिडियो होइन। कमेन्ट आदि इत्यादि सबै सबै तपाईँहरूको प्यारी रितालाई गरिदिनुहोस् है भन्दै भोलिको न्यू टाइम भन्दा पनि कोही बेला त त्यही हो साथीहरू, बिहान त म भिडियो खासै बनाउनु भ्याउँदिनँ कि, त्यसले गर्दा ल है साथीहरू, अब अहिले चाहिँ बिदा माग्न चाहन्छु। साथीले मोबाइल बजाएर कपिराइट मात्रै होस् न यहाँ मेरो भिडियोमा। अनि त्यही हो साथीहरू, ल भोलि भेटौँला है अर्ग्यानिक भिडियोको साथ। Bye bye.